10 वर्षसम्मको स्कुले जीवनबाट छुट्टी पाएकाहरू पुनः क्याम्पसे जीवन प्रारम्भ गरिरहेका थिए। चिनजान नभएसम्म टाढाको लाग्नु स्वाभाविकै हो। सबै नयाँ अनुहार, चिनेको कोही कोही मात्र भेटिने। त्यसैले प्राय सबै विद्यार्थीहरू एक्लै बस्न रुचाउँथे। साधारण पोसाकमा पछाडि बेन्चमा आशिष पनि एक्लै बसिरहेको थियो। ठिक ऊभन्दा अगाडिको बेन्चमा ग्रीष्मा पनि एक्लै बसिरहेकी थिए। कोही नचिनेका हुनाले नबोली बस्नुपर्ने सबैलाई न्यास्रो लागिरहेको थियो। वातावरण शान्त थियो, तर आशिषले नै तोड्यो, तपाईँ कुन विद्यालयबाट आउनुभएको? सिद्ध बाबा इङ्ग्लिस बोर्डिङ स्कुलबाट, ग्रीष्माले भनी। आशिषले पनि आफू गौमती उच्च माविबाट आएको बतायो। केही समय दुवैको बीचमा परिचयात्मक वातावरण बन्यो। जाडोको मौसममा तातो चिया मन नपराउने मान्छे कमै हुन्छन्। क्याम्पस नजिकै भाउजूको चिया पसल थियो। पाले दाईको श्रीमती भएकोले सबैले उनलाई भाउजू भन्थे। 2 घन्टीको ब्रेकपछि सबैजना भाउजूको चिया पसलतिर हिँडे। आशिष पनि गयो। बस्ने ठाउँ सानो भएको हुँदा आशिष बाहिरै उभिएर चिया खान थाल्यो। ग्रीष्मा भित्र बेन्चमा बसेकी थिए। उसले बाहिर उभिरहेको आशिषलाई देखी र आफ्नो दयावान विचार र नैतिकता एकै पटक ओकली, आशिषजी बाहिर एक्लै किन? यहाँ ठाउँ छ, आउनुस्। ग्रीष्माको छेउमा सानो ठाउँ थियो। तर आशिष दोधारमा पर्यो, बस्ने कि नबस्ने। त्यत्रो विद्यार्थीको अगाडि केटीको छेउमा। उसले भन्यो, होइन होइन, ठिकै छ। तर ग्रीष्माको नैतिकता दबिएर बस्न मानेन। उसले आशिषको हात समातेर ल्याएर आफ्नो ठाउँमा राखी र आफू अर्को साथीको छेउमा गएर बसी। आशिष मनमनै खुसी भयो, तर खुसीभन्दा बढी आश्चर्यमा पर्यो, किनकि जीवनमा पहिलो पटक कसैले उसको हात समातेको छ। अब आशिष ग्रीष्माको पक्कै साथी बनेको छ र ग्रीष्मा पनि उसको राम्रो साथी बनेकी छिन्। मित्रता प्रगाढ बन्दै गएपछि मायामा परिणत हुन्छ नै भन्न त सकिँदैन, तर ग्रीष्माको हरेक क्रियाकलाप र आफूप्रतिको व्यवहार देख्दा आशिष आफूलाई ग्रीष्माप्रति समर्पित गराउन चाहन्थ्यो। साथै ऊ चाहन्थ्यो पहिलो साथीलाई अन्तिम जीवनसाथी बनाउन। ग्रीष्मा पनि आशिषलाई भित्री रूपमा त माया गर्दिनथे, तर बाहिरी रूपमा भने असाध्यै माया गर्थे, यतिसम्म कि अरूलाई डाहा नै चल्ने गरी आदि आदि। नकारात्मक वस्तु जति सबै बनिदियो। 2 वर्षको आइकमको अध्ययन उनीहरूको लागि 2 दिनभन्दा छोटो जस्तो भयो। 2 वर्षको अध्ययन पुरा भएपछि स्नातक पढ्नको लागि ग्रीष्मा काठमाडौँ जाने भई, तर आशिष बाध्यता र विवशतासँग जुधेर पनि त्यही नै पढ्नुपर्ने भयो। शनिबार बिहानै आशिष नजिकैको कालीमाई मन्दिरमा दर्शन गर्न भनेर आएको थियो। ग्रीष्मा पनि पूजा गर्दै रहेछ। दुवै मिली पूजा गरे र चौतारोमा बसेर एकछिन कुरा गरे। ग्रीष्माले रुन्चे स्वरमा भनी, आशिष, म भोलि काठमाडौँ जाँदैछु, मलाई पुर्याउन आउँछौ नि होइन? आशिष छाँगाबाट खसे जस्तो भयो। ग्रीष्माजी, भोलि नै जाने? उसले सोध्यो। हेर न, बाबाले भोलि नै टिकट लिइदिनु भएछ। ग्रीष्मालाई त चोट पुग्यो पुगेन त्यो उसले बुझ्न सकेन, तर आशिषले आफूलाई झनै ठुलो चोट परेको महसुस गर्यो। रातभरि आशिषलाई निन्द्रा लागेन। ऊ कसैको मायामा बाँचिरहेको थियो, तर अब त्यसबाट वञ्चित हुने भएको छ। मनमा धेरै कुराहरू खेल्न थाले उसका। भोलि छुट्टिने बेलामा उनलाई सबै कुरा भन्छु। मेरो पहिलो साथी र अन्तिम जीवनसाथी पनि तिमी नै हौ, आदि आदि कुराहरू। तर उसको अगाडि बाध्यता र विवशताका पर्खालहरू ठिङ्ग उभिरहेका थिए। परिवारप्रतिको कर्तव्य, जिम्मेवारी आदि उसका अवरोधहरू थिए। त्यसभन्दा बढी त व्यक्तिगत रूपमा ग्रीष्माको लागि सक्षम थियो, तर केही खस्केको पारिवारिक अवस्थालाई अलि माथि उठाएर सबल बनाउनु उसले आफ्नो कर्तव्य सम्झ्यो र त्यही जिम्मेवारी आफ्नो अगाडि फनफनी घुमेको जस्तो लाग्यो उसलाई। त्यसैले अहिले नै यी सबै कुराहरू ग्रीष्मालाई नभन्नु नै बेस ठान्यो। ऊ राति बिहानै 4 बजे घन्टीको आवाजले उसलाई ब्युँझायो। मुख धोएर बस स्टेसनतर्फ लाग्यो। ग्रीष्मा उसैको बाटो हेरिरहेकी थिए। ग्रीष्मा, तिमी गए पनि मलाई त माया मार्दैनौ नि होला, अघि मलाई नबिर्सनु है, आशिष भन्दै थियो। ग्रीष्माको आँखाबाट आँसु तप तप खस्न थाल्यो। एकोहोरो उसले ग्रीष्मा बसेको झ्यालतिर मात्र हेरिरह्यो। टाढा पुग्दासम्म पनि ग्रीष्माले विदाईको हात हल्लाइरहेकी थिइन्। आशिषले एकपटक सोच्यो, कतै यो जीवनभरको विदाई त हुने होइन नि। केही समयदेखि आशिष स्थानीय बोर्डिङमा शिक्षक भएर काम गर्न थालेको छ। थोरै समयसम्म चिठी आदान प्रदान भए पनि पछिका दिनहरूमा आशिषले चिठीको गन्ध पनि पाएन।
बारम्बार टेलिफोन गर्थ्यो, तर फोन इन्गेज हुन्थ्यो। निरज आशिषको मिल्ने साथी ग्रीष्माको कोठा नजिकै बस्थ्यो। धेरै समयपछि ऊ आफ्नो घर सिन्धुली आउँदैछ। बाटामा आशिषको घर पर्ने भएकोले जति नै हतार भए पनि त्यहाँ नपसी घर जाँदैन थियो। साँझ झमक्कै परेको थियो, सबै सुतिसकेका थिए। आशिष पनि सुत्ने तर्खरमा थियो। खाटमा पल्टेर ग्रीष्माको फोटो हेरिरहेको थियो। ढोकामा टकटक आवाज आयो। उसले ढोका खोल्यो, निरज आएको रहेछ। दुवैजना खाटमा बसेर कुराकानी गरिरहेका थिए। निरजले खाटमाथिको फोटोलाई निहालेर हेरिरहेको थियो। उसले त्यो फोटो चिन्न गाह्रो परेन, किनकि फोटोसँग ऊ परिचित थियो। उसले भन्यो, आशिष, त यो फोटो हेरिरहेको थिइस्। निरजले भन्यो, आशिष रिसायो किन? उत्तरको बदलामा निरजले एउटा चिठी आशिषलाई दियो। बाहिर नाम नभए पनि उसले चिठी खोल्यो। भित्र एउटा निमन्त्रणा पत्र थियो। निमन्त्रणा पत्र पढेपछि थाहा पायो कि काठमाडौँकै एउटा क्याम्पसको प्राध्यापकसँग ग्रीष्माको बिहे हुने भएछ। उसले धेरै पढ्यो, तर यति मात्र बुझ्यो कि ग्रीष्माले उसलाई माया मारी, उसलाई त्यागी नौनी झैँ पग्लने उनको मन यति चाँडै ढुङ्गामा परिणत हुन्छ भनेर उसले सोचेको पनि थिएन। तर जे सोचेको थिएन त्यही नै भयो। पूर्णिमाको रातलाई औँसीको कालो बादलले ढाके जस्तो एकाएक उसको चेहरा फरक अनि बदलियो र होसमा आउँदा उसले आफूलाई अस्पतालको बेडमा पायो। छेउमा साथी निरज थियो। एकपटक निमन्त्रणा पत्र पढ्यो र सोच्यो, अब ग्रीष्मा मलाई भेट्न यहाँ कहिले आउँदिन, ऊ अर्कैको भइसकी। एकपटक बेसरी रोयो, मनलाई हल्का बनायो। म यस धरतीमा एक्लै जन्मेको, एक्लै मर्छु, किन मलाई साथ चाहियो, म एक्लै जिउन सक्छु। उसले आत्मविश्वास लियो। ग्रीष्माको याद मेट्नको लागि उसले ग्रीष्मालाई एउटा पत्र लेख्यो। बिहेको अघिल्लो दिन ग्रीष्माले चिठी पाइन्। बाहिर खाममा आशिषको नाम देखेर झस्किएर चिठी पढिन्। चिठीमा यस्तो लेखिएको थियो, अझै पनि तिम्रो मुहार झलझली देख्दैछु, तिम्रो नाममा अन्तिम चिठी यसरी लेख्दैछु, प्यारी ग्रीष्मा। अस्पतालको बेडबाट टाउको उठाएर यो पत्र लेख्दैछु। तस्बिरमा भए पनि तिम्रो अनुहार हेरेर बाँचेको थिएँ। अब त त्यो पनि सम्भव छैन, थाहा छैन कति चाँडै यसरी तिमीप्रति आकर्षित हुन पुगेछु। क्षमा गर है, मेरो उपस्थिति तिम्रो लागि गल्ती थियो भने किन मायाको आश देखायौ? मायाको लगाम फलामे साङ्लो भन्दा बलियो हुन्छ भन्ने सुनेको थिएँ, तर झुटो रहेछ। कल्पनाको सुन्दर महल बालुवाको ढिस्कोमा परिणत गरायो। ग्रीष्मा, मधुमालतीको कथामा मधुकरले मालतीलाई झैँ म तिमीलाई वायुपङ्खी घोडामा राखेर समुद्र पारी उड्ने बहादुरी देखाउन सक्दिन थिएँ। आलिसान महलको सुख शैलको अगाडि मेरो असाधारण स्नेह अनि माया तिमीलाई कम हुनु स्वाभाविकै हो। नीलमणिलाई छाडेर कौडीलाई कसले अँगाल्छ र? फुलमा सधैँ रम्ने तिमी काँडामा रमाउन गाह्रो पर्थ्यो होला। जे गर्यौ ठिकै गर्यौ। कतै तिमीसँग भेट भएमा आँखा जुदाउने छैन ग्रीष्मा। यो जुनीमा त तिम्रो हुन सकिन। मौका मिले अर्को जन्ममा तिम्रो असल साथी नै बनेर जन्मने प्रयास गर्नेछु। सपनामा कतै तिमीलाई देखे भने हाँसेको देख्न पाऊँ। तिम्रो सुखद दाम्पत्य जीवनको लागि लाख लाख शुभकामना छ। तिम्रो जीवनमा कालो बादल कहिल्यै नछाओस्। मलाई थाहा थिएन एक पटकको विदाई जीवनभरको विदाई हुन्छ भनेर। फुल झैँ सधैँ फुलिरहने साथ पायो होला, उहीसँग तिमी सधैँ फुलिरहनु। तिमी जहाँ गए पनि जहाँ रहे पनि सधैँ खुसी अनि सुखी रहनु है ग्रीष्मा। अन्त्यमा अक्षरसँग आँसु साटी तिमीलाई यो अन्तिम पत्र लेखेको छु। गल्ती भए माफ गर है। बिदा, उही अभागी आशिष। चिठी पढेपछि ग्रीष्मा बेसरी रोइन्, तर रुनु भनेको उनको लागि गोही आँसु झारेर आशिषको याद मेटाउनु मात्र हो। अचेल ग्रीष्माको याद उसलाई कहिलेकाहीँ मात्र आउने गर्छ, तर अबदेखि उसले आफ्नो मन अरू कुनै ग्रीष्मालाई नदिने प्रण गरेको छ। त्यसपछिका दिनहरूमा आशिष जीवनभर एक्लै जिउने अठोटको साथ बाँचिरहेको छ, बाँचिरहेको छ।